आमा नदी हेर्न आउनुभयो तपाईँ? हो र? कहाँदेखि आउनुभएको?
के भयो?
कहाँदेखि आउनुभएको? कहाँबाट आउनुभएको हजुर?
हामी त जाडो जिल्ला।
हो र? ए आजै पुग्नु भएको हो कि कोही? ए आज यतै बस्नुहुन्छ कि जानुहुन्छ?
आज यतै बस्छु।
हो? ल ठिक छ। ल गाइज हेर्नुहोस्, यता छमछमी नाचिरहेका छन्। साथीहरू, आज चाहिँ हामी धेरै दिनपछि माइन्ड फ्रेस गर्नलाई हामी यहाँ चिसो चिसो गर्मीमा चिसो चिसो हावा खानलाई चिसापानी आयौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ प्लिज मन परे सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल गाइज, हामी एकछिनमा पुलमा जानेछौँ अनि पुलमा मजाले रमाउनेछ। तपाईँहरू पनि रमाउनुहोस् यो भिडियो हेरेर। यदि तपाईँहरू यहाँ आउन पाउनु भएको छैन भनेपछि यो भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त। चिसापानीको चिसो हावा खान यो तातो मौसममा पुगिसक्यौँ त है।
नेपालको सबैभन्दा लामो नदी,
नेपालको सबैभन्दा लामो नदी अनि यो एउटै खम्बाले बनेको पुल हो यो है। ल आज चाहिँ अहिले चाहिँ एकछिनको लागि चाहिँ चिसो हावा खान हामी पुगिसक्यौँ। ल हार्दिक स्वागत गर्दछु भनिसक्यो है हामीलाई। ल धन्यवाद हार्दिक स्वागत गर्दछु भनेकोमा। हाम्रो यो पुल लगभग एसियाकै टप 10 भित्र पर्ने पुल हो यो है।
टप 10 हो।
एसियाको टप 10 भित्र पर्छ यो पुल है त। यहाँ मौसम एकदमै आनन्द खालको छ गाइज। एउटा सुदूरपश्चिमको यो पनि एउटा एकदमै राम्रो ठाउँ हो। यहाँ विभिन्न देशबाट अनि आफ्नै नेपालबाट विभिन्न किसिमका मान्छेहरू, पर्यटकहरू यहाँ माइन्ड फ्रेस गर्न आउँछन्, घुम्न आउँछन् है त। यो पुलले पनि हाम्रो देश नेपाललाई धेरै अगाडि चिनाएको छ देश विदेशमा। खतरा है पानी यस्तो बगिरह। ल हेर्नुहोस् यहाँ पानी यस्तो दामी बगिरहेछ। ए ल पुल हेर्नुहोस् है त, तपाईँलाई पुलको एकदमै नजिकबाट अवलोकन गराउँछु म। हेर्नुहोस्, जाउँ अगाडि जाउँ। ओ ल गाइज यहाँ हेर्नुहोस् यस्तो खतरा पानी छ। यो पानीले मान्छेको धेरै ज्यान लिइसकेको छ। यो पानीलाई नेपालको सरकारले सदुपयोग गरे भइदिया भए हाम्रो देश नेपाललाई यहाँबाट पनि बिजुली यस्तो उत्पादन हुन्थ्यो। तर के गर्ने, सबै नेताहरू चोर भइसकेपछि यस्तै हो। खतरै छ यहाँ मान्छेहरूको भिडभाड है त। ल यहाँ सबै व्यस्त छन्, यहाँ मजाले कोही टिकटक बनाइरहेका छन्। यहाँ क्यामराम्यानहरूले पनि एकदमै राम्रो पैसा कमाइरहेका छन् है त यहाँ।
ल हेर्नुहोस् नदी यस्तो, आज त अलिक कमै छ पानी, नत्र योभन्दा बाढी आयो भने त खतरा बबाल देखिन्छ यो नदी। ल साथीहरू, तपाईँहरूलाई एकदमै नजिकबाट म यो पुल देखाउने कोसिस गरिरहेको छु है त। हेर्नुहोस् तपाईँहरू, यदि तपाईँहरूले सबैले यो यही ठाउँमै आएर हेर्न नभ्याउनु भएको होला। ल ल यस्ता बुढा मान्छे पनि यहाँ मजाले यो हेर्न आउनु भएको छ। ल यत्रो टाढाबाट पनि मजाले यो नदी हेर्न आउनु भएको छ है त, बुढो बुढो मान्छेहरू पनि जाजरकोटबाट। हो ल यहाँ कर्णालीको चिसो हावा पनि खायौँ। आज अलि मौसमले पनि साथ दिएर हो क्या हो, त्यति गर्मी छैन यहाँ। त्यसै पनि यहाँ एकदमै चिसो हुन्छ। फेरि पनि आज यो मौसमले हामीलाई साथ दिएर पसिना त अलिअलि देखिरहनु भएको होला तपाईँ, तर हिजो अस्तिको भन्दा चाहिँ अलि चिसो नै छ है। हेर्नुहोस् यहाँ यसको यो खम्बा भनेको एउटा यो मात्र हो, दुईवटा खम्बा, बिचमा अरू केही पनि छैन, खाली छ तल है। तल चाहिँ जान दिन्न यिनीहरू। यो खम्बाहरूले मात्र यो पुल अड्याएको छ, बाँकी त तपाईँहरूको बिचमा केही पनि छैन। यो फलामको तारहरू भन्दा पनि यो खै के हो तार नै हो यो, एकदम मोटो मोटो तारहरूले। त्यहाँबाट हेर्नुहोस् त, यताबाट यसरी मजाले एकदमै नमुना पुल नै हो यो है। त्यहाँ पानी देख्न सक्नुहुन्छ तपाईँहरू, मजाले पानी यस्तरी खतरा तरिकाले बगिरहेको छ, हेर्नुहोस्। ल साथीहरू, अब हामी चाहिँ यो लुम्बिनी प्रदेश भनिरहेको छ, यो गाडीभन्दा यो गेटभन्दा हामी पछाडि गयौँ भने हामी चाहिँ आफ्नो प्रदेश छोडेर, सुदूरपश्चिम प्रदेश छोडेर लुम्बिनी प्रदेशमा जान्छौँ। तर हामीलाई लुम्बिनी प्रदेश जान मन छैन, त्यसैले गाइज हामी चाहिँ अब आफ्नै प्रदेशतिर फर्किने कोसिस गर्दैछौँ है त। ल तपाईँहरूलाई मैले यो भिडियो देखाउने कोसिस किन गरेको भनेपछि कतिपय मान्छेहरू यहाँ आउन सक्नुहुन्न होला। यदि तपाईँहरू आउन सक्नु नहुने मान्छेहरूले यो भिडियो हेरेर रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला है त। साह्रै गर्मी भयो हेर्नुहोस्, पसिना मजाले तप तप बगिरहेको छ। अब लागौँ त होइन, यताबाट आउनुहोस्। ल गाइज, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नुहोला, कमेन्टमा लेख्न नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले माया गरिदिनु भयो भने आगामी दिनहरूमा योभन्दा खतरा खतरा दामी दामी भिडियो लिएर म तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुपर्छ अनि च्यानललाई सब्सक्राइब मात्र गरेर हुँदैन, त्यसमा भएको बेल आइकन हुन्छ त्यसलाई पनि क्लिक गर्नुहोला। त्यसपछि मैले बनाएका हरेक कन्टेन्टहरू तपाईँहरू समक्ष पुग्नेछ गाइज है त।
हेर्नुहोस् उताबाट मजाले कस्तो ठाउँमा फाटेको छ माथि है त। उता हेर्नुहोस्, त्यहाँनिर चाहिँ एउटा मान्छे रक्सी खाएर क्या पल्टेको, तर यस्तो दिन दहाडे रक्सी खाएर पल्टिन्छ होइन नि त यार। यो कति पो लामो छ यो चाहिँ बिर्सेमा।
126 मिटर।
ए 126 मिटर लामो पुल हो यो, सबैभन्दा हाम्रो नेपालको सबैभन्दा लामो पुल हो यो। गाइस पसिना आएर खतरा पसिना आइसक्यो। अब चाहिँ हामी घरतिर जाने भयौँ है त। ल फेरि महाकाली 126 किलोमिटर रहेछ। हामीले चाहिँ तपाईँलाई रङ इन्फर्मेसन दियौँ, त्यसको लागि सरी है त। ल गाइज, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है।
लगन त लगन दिदी, 100 रुपियाँ लिएर आएका, अब खाना पऱ्यो अहिले हेऱ्यौँ होइन। अर्कोचोटि आउनु, अर्कोचोटि आएर लैजानु, अर्कोचोटि आएर है,
लैजानु के किन जानु भयो?
अर्कोचोटि आएर लैजानु। 100 रुपियाँ।